नेपालले आसन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको समाचार संकलनमा नेपाली टेलिभिजनलाई प्रतिबन्ध लगाउने गरी भारतीय एनके मिडियासँग सागको प्रसारण अधिकार बेच्यो। राष्ट्रको गौरवसँग जोडिएको प्रतियोगितामा भूमिकाविहीन बनाउन खोजिएको टिप्पणी समेत जारी छ। कम्तीमा समाचार संकलनका लागि नेपाली खेलाडीहरूको भिडियो निर्बाध खिच्न पाउनुपर्ने सञ्चारकर्मीहरूको माग छ।
के गर्दैछ भन्दा यहाँ 30वटा 40वटा टेलिभिजन च्यानललाई मिडियालाई रोक्दैछ दाइ।
होइन, रोक्ने कुरा होइन, मिडियाको पनि त एउटा होइन यस्तो हुन्छ, मिडियाको पनि त एउटा त
तपाईँहरूले यो धब्बा पनि त तपाईँहरूले बोक्नुपर्छ नि कुनै दिनमा। खालि मिडिया टेलिभिजन राइट मैले चाहिँ सुरु गरेँ भन्ने मात्रै कुरा आउँदैन दाइ। त्यहीँनिर त्यो 30-40वटा मिडियालाई, नेपालको मिडियालाई रोकेको कुरा पनि त सँगसँगै आउँछ नि दाइ।
हामीले गएर लाइभ देखाइदियौँ, अन्नेसेसरी हामीले लाइभ देखाइदियौँ भने त्यो कपिराइट्समा हामीलाई मुद्दा लाग्छ, हामीले हेभी फाइन तिर्नुपर्छ, त्यो अन्तर्राष्ट्रिय प्रचलन हो। त्यस्तो त्यस्तो प्रोभिजनहरू चाहिँ राखौँ। यदि तपाईँहरूले लाइभ देखाउनु भयो भने कपिराइट्स लाग्छ, यदि तपाईँहरूले 30 सेकेन्ड 1 मिनट बढी देखायो भने तपाईँलाई कपिराइट लाग्छ भन्ने प्रावधानहरू हुन्छ अन्तर्राष्ट्रिय रूपमा पनि। अब मेरो अफिसको कुरा गर्ने हो भने त्यो लागिहाल्छ, कतिखेर मुद्दा हाल्छौँ भनेर बसिरहेको हुन्छ। एउटा फोटो हामीले 10 चोटि सोचेर हाल्छौँ, एउटा भिडियो हामीले सोचेर हाल्छौँ, होइन? किनकि सबै प्रोफेसनल मिडिया आउँछ, सबैलाई मुद्दा लाग्छ। हो, त्यस्तो स्ट्रिक्ट प्रोभिजनहरू चाहिँ हालौँ, त्यो एउटा सोल्युसन हुनसक्छ।
सागको आधिकारिक फोटोग्राफर बाहेक अन्य कुनै फोटोग्राफरले भिडियो खिच्न नपाउने गरी नेपालले सम्झौता गरेपछि घरेलु भूमिमै हुने सागको अनुभव सँगाल्ने अपेक्षामा रहेका सञ्चारकर्मीहरू निराश बनेका छन्। तर यता ओलम्पिक कमिटीले प्रसारण अधिकारमा भएको व्यवस्था अनुसार समाचार संकलनका लागि भिडियो उपलब्ध गराउने जनाएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सम्झौता भए पनि भारतीय एनके मिडियासँग थप छलफल गरेर नेपाली टेलिभिजनका लागि नेपाली खेलाडीहरूको खेलको भिडियो खिच्न सहज वातावरण बनाउन पहल गर्ने जनाएको छ।
हामी यसमा चाहिँ नि एकदम चाहिँ नि के के नि भयो भनेर त एकदम उ गर्नु पर्दैन भनेको, कि त्यो त अभ्यास त गरिरहेछौँ त हामीले, होइन? त्यो विदेशी एजेन्सीहरूले पठाएको क्लिपलाई नै, त्यो फुटेजहरू नै तपाईँले देखाइदिनु हुने हो न्युजमा।
जस्तै त अब अर्को कुरा।
त्यहाँ बरु यसलाई हामी अलिकति कसरी सहज बनाउन सकिन्छ, यसलाई के गर्ने, अब जो चाहिँ नि यो एउटा अर्को पार्टी छ उसलाई पनि कुरा गरौँला, यसलाई कसरी हाम्रो यस्तो खालको ऊ छ, कसरी चाहिँ यसलाई म्यानेज गर्ने भन्ने ढङ्गबाट छलफल गरौँला।
नेपालले पहिलो पटक सागको इतिहासमा 8 करोडमा सागको प्रसारण भारतीय मिडिया एनके भेन्चरलाई बेचेको हो। तर सम्झौतामा भएका केही प्रावधानले भने प्रसारण अधिकारलाई विवादित बनाएको छ।